सरकारले भन्नुभएको छैन अलि छिटो छानबिन गरिदिनु पर्यो भनेर।
पत्रकारदेखि लिएर जो जो छन् होइन, जो जसले जे पाए ल्याएका छन् सबैलाई कारवाही हुनु पऱ्यो नि। फेरि
सर ढोका लाउनु दिन्न।
यदि पुष्टि हुन सकेन भने,
पुष्टि हुन सकेन भने, पुष्टि भयो भने त म गलत भइहालेँ नि त, म गलत भयो भने त म गलत भइहालेँ नि। म गलत भएन भने चाहिँ फेरि सबैजनालाई कारवाही हुनुपर्छ है।
आमा बोल्न दिनु हौ दाइ।
छानबिन गर्ने भनेको थियो, अहिलेसम्म समिति पनि बनेको छैन गृहमन्त्रीज्यू।
त्यही भने छानबिन गरोस् भनेको खै त कहिले गर्ने हो? अलि चाँडो गर्नु पऱ्यो क्या, छानबिन गर्नु पऱ्यो।
अब सरकार तपाईँकै, प्रधानमन्त्री तपाईँकै।
अब दोषी भयो भने त मलाई कारवाही हुनु पऱ्यो, निर्दोष भयो भने चाहिँ फेरि अरूलाई कारवाही हुनु पऱ्यो नि।
हो,
फेरि यत्रोजनाले भनेको छ कि छैन? फेरि तपाईँहरूले पत्रकारहरूले यत्रो सुदन गुरुङ यो त्यो भनेर भनेको छ नि त होइन?
हजुर हजुर,
अब म दोषी भए त मलाई कारवाही हुनु पऱ्यो, म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनाले चाहिँ कारवाही हुनु पऱ्यो।
पर्यो पर्यो
फेरि कसैलाई छोड्नु चाहिँ भएन।
हो।
फेरि पत्रकारदेखि लिएर जो जो छन् होइन, जो जो छन्, जो जसले जे पाए ल्याएका छन् सबैलाई कारवाही हुनु पऱ्यो नि।
अब यो तपाईँले सरकारले भन्नुभएको छैन अलि छिटो छानबिन गरिदिनु पर्यो भनेर।
फेरि
सर ढोका लाउनु दिन्न।
यदि पुष्टि हुन सकेन भने।
पुष्टि हुन सकेन भने, पुष्टि भयो भने त म गलत भइहालेँ नि त, म गलत भयो भने त म गलत भइहालेँ नि। म गलत भएन भने चाहिँ फेरि सबैजनालाई कारवाही हुनुपर्छ है।
आमा बोल्न दिनु हौ दाइ।
दर्शक यति बेला तपाईँले देख्न सक्नुहुन्छ सुदन गुरुङ आइरहनु भएको छ, जनताहरूले खोजिरहेको। यति बेला सुदन गुरुङ देखिरहनु भएको छ। माननीय सुदन गुरुङ र खगेन्द्र सुनार सँगै हुनुहुन्छ। सुदन दाई सन्चो हुनुहुन्छ? माननीयज्यू
नमस्कार। नीति तथा कार्यक्रम चाहिँ कस्तो लाग्यो यहाँलाई?
थोरै थोरै दिनुहोस् न सर।
थोरै हात्ती आयो हात्ती आयो फुस्छ भन्छन् कि थोरै थोरै।
दाई, गृहमन्त्री सुदन गुरुङ।
मान्यज्यू केही त भनिदिनुहोस्।
जस्तो कि तपाईँ गृहमन्त्रीबाट बाहिरिनु भएको थियो, तपाईँमाथि छानबिन गर्ने भनेको थियो, अहिलेसम्म समिति पनि बनेको छैन गृहमन्त्रीज्यू।
आज यहाँ
त्यही भने छानबिन गरोस् भनेको खै त कहिले गर्ने हो? अलि चाँडो गर्नु पऱ्यो क्या, छानबिन गर्नु पऱ्यो।
अब सरकार तपाईँकै, प्रधानमन्त्री तपाईँकै।
अब दोषी भयो भने त मलाई कारवाही हुनु पऱ्यो, निर्दोष भयो भने चाहिँ फेरि अरूलाई कारवाही हुनु पऱ्यो नि।
हो,
फेरि यत्रोजनाले भनेको छ कि छैन? फेरि तपाईँहरूले पत्रकारहरूले यत्रो सुदन गुरुङ यो त्यो भनेर भनेको छ नि त होइन?
हजुर हजुर,
अब म दोषी भए त मलाई कारवाही हुनु पऱ्यो, म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनाले चाहिँ कारवाही हुनु पऱ्यो।
पर्यो पर्यो
फेरि कसैलाई छोड्नु चाहिँ भएन।
हो।
फेरि पत्रकारदेखि लिएर जो जो छन् होइन, जो जो छन्, जो जसले जे पाए ल्याएका छन् सबैलाई कारवाही हुनु पऱ्यो नि।
अब यो तपाईँले सरकारले भन्नुभएको छैन अलि छिटो छानबिन गरिदिनु पर्यो भनेर।
फेरि
सर ढोका लाउनु दिन्न।
यदि पुष्टि हुन सकेन भने।
पुष्टि हुन सकेन भने, पुष्टि भयो भने त म गलत भइहालेँ नि त, म गलत भयो भने त म गलत भइहालेँ नि। म गलत भएन भने चाहिँ फेरि सबैजनालाई कारवाही हुनुपर्छ है।
आमा बोल्न दिनु हौ दाइ।
सुदन गुरुङ कहिले आउनुहुन्छ? सबको चासोमा चाहिँ तपाईँ हुनुहुन्छ, कहिले आउँदै हुनुहुन्छ भन्नुहोस् त?
म छानबिन समितिको कुरो
के गर्दैछ छानबिन समितिले, के गर्दैछ?
होइन, मलाई चाहिँ अब छानबिन समिति छानबिन समिति बनिसकेपछि अब डिटेलमा छानबिन हुनु पऱ्यो। अब चाहिँ यहाँदेखि चाहिँ उपरान्त चाहिँ अनेक यो लालसाना लाउने के के लाउने चाहिँ हुनु भएन।
एकैछिन। जनताले सडकमा त तपाईँको पक्षमा एउटा नारा जुलुस छ।
एक पर्छ क्या।
म प्यानलिस्टको रूपमा थिएँ र त्यो कार्यक्रम असाध्यै सौहार्दपूर्ण र असाध्यै राम्रो भयो। नेपालले गरिरहेको पछिल्लो परिवर्तन कामलाई चिनाउने मौका पाइयो, नेपाललाई चाहिँ नि चिनाउने मौका पाइयो, यो अवस्था रहेको थियो। र त्यो कार्यक्रममा जानको लागि जानुभन्दा अगाडि नै यो पनि यहाँहरूलाई जानकारी गराउँछु म, साधारण पासपोर्ट मार्फत अप्लाई गरेर सम्माननीय सभामुखज्यूसँग मैले लिखित जानकारी गराएको थिएँ, म यो यो कार्यक्रममा यसरी जाँदैछु भनेर। त्यस्तै गरेर मैले पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूलाई पनि मैले लिखित पत्र मार्फत नै जानकारी गराएर अनुमति मागेरै गएको थिएँ र पार्टीका विदेश विभाग प्रमुख एवं परराष्ट्र मन्त्रीलाई पनि मैले जानकारी गराएर यो कार्यक्रममा यो यो उद्देश्यका साथ म जाँदैछु भन्ने हिसाबले जानकारी गराएर गएको थिएँ। जब म स्विजरल्यान्डमा पुगेर एउटा कार्यक्रम सकेँ, अर्को कार्यक्रम चाहिँ जब मेरो प्यानल डिस्कसनको आउनुभन्दा अगाडि झिसमिसे बिहानमै एउटा यो राजधानी दैनिक भन्ने नामक एउटा पत्रिकामा चाहिँ सुटुक्क चाहिँ यो के अरे स्मार्ट टेलिकमको 30 अर्ब प्रकरण हेडलाइन ठुलो अक्षरमा, त्यहाँ मेरो झिल्के फोटो राम्रो फोटो राखेर होइन, त्यस पछाडि राम्रो फोटो होइन, राम्रो फोटो राखेर अनि अनुसन्धानको घेराबाट बच्नको लागि सुटुक्क स्विजरल्यान्डतिर भनेर चाहिँ एउटा चाहिँ समाचार छापिएछ फ्रन्ट पेजमै। अनि त्यो म हेरेँ, एउटा सुरुमा त मलाई तिनवटा कुरा भयो, एउटा त हाँस उठ्यो, अर्को कुरा मलाई त्यो पत्रिकाको हैसियत देख्दाखेरि म छक्क परेर मलाई टिठ लाग्यो, दया लाग्यो, अर्को कुरा मलाई अलिकति चित्त पनि दुख्यो।
किनभनेदेखि म सुटुक्क स्विजरल्यान्ड गएको थिइनँ, यहाँहरूलाई जानकारी छ। पार्टी सभापतिलाई, सम्माननीय सभामुखलाई, परराष्ट्र मन्त्रीलाई जानकारी गराएर सबै गरेर म गएको थिएँ र म गएर उहाँ के गरेँ भन्ने कुराहरू पनि यहाँहरूले सार्वजनिक सामाजिक सञ्जालहरूमा मैले गरेको क्रियाकलापहरू, फोटोहरू सम्भवतः यहाँहरूले हेर्नै सक्नुभयो होला, हेरिसक्नुभयो होला नि, कि हेर्नु भएको छैन?
हेऱ्यो।
हेर्नु भएको छैन। भनेपछि सुटुक्क स्विजरल्यान्ड भागेर गएको होइन भन्ने कुरा त तपाईँहरू पनि क्लियर हुनुभयो होला। हो, भागेर गएको होइन र भाग्दैन, अनुसन्धान छल्न गएको भन्ने त होइन होला नि त। जगदीश खरेल, सांसद जगदीश खरेल आज प्रतिनिधि सभामा यत्रो मिडियाका साथीहरूको बिचमा आज छ, अनुसन्धान गर्नेले त गर्न सक्छ नि त। म त 5 दिन 7 दिनमै आएको छु भनेपछि एउटा त खण्डन म के गर्न चाहन्छु भनेदेखि म सुटुक्क होइन, सबैलाई जानकारी गराएर मेरो सम्बद्ध निकायलाई गराएर गएको एउटा यो कुरा। दोस्रो कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि यहाँहरू मार्फत राजधानी दैनिक नामक त्यो पत्रिकालाई म के भन्न चाहन्छु भने, तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने, एक त जगदीश खरेलले त्यो स्मार्ट टेलिकमको सन्दर्भमा 4 महिनाको अवधिमा मैले मन्त्रालयमा एउटा मिटिङ गरेको छैन, सम्बद्ध निकायहरूसँग मिटिङ गरेको छैन। एकचोटि पीडितहरू चाहिँ भेट्न आउनु भएको थियो, उहाँहरूको कुरा सुनेर बसेँ। त्यसपछि मैले के विचार गरेँ भनेदेखि चुनावमै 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 केन्द्रित भइरहेको विषयमा यो विषय अहिले सल्टाउन सक्दैन, यो विषय काम चलाउ सरकारले गर्ने पनि होइन र यो अब आउने नयाँ सरकारले गर्छ भनेर चाहिँ हामीले त्यसमा हातै हालेनौँ र एउटा मिटिङसम्म पनि गरेको छैन। 30 अर्बको कुरा होइन कि मैले आज संसदमा दर्ज गराएको छु, 30 रुपियाँको मात्रै मैले दायाँ बायाँ गरेको रहेछ भन्यो भने म राजनीतिबाट सधैँका लागि बिदा लिन तयार हुन्छु। यो कुरा तपाईँहरूकोमा रेकर्ड रहोस्। तर म यहीँबाट त्यो पत्रिकालाई आग्रह गर्न चाहन्छु, त्यसका प्रकाशकलाई, त्यसका सम्पादकलाई, त्यसका लगानीकर्तालाई, जसले लेखेका छन् उनीहरूलाई आग्रह गर्न चाहन्छु, यदि यो कुरा प्रमाणित गर्न सकेन राजधानी दैनिकले भने राजधानी दैनिकले आफ्नो प्रकाशन सधैँका लागि बन्द गर्छु भनेर भन्न सक्ने हिम्मत छ? भन्न सक्ने हिम्मत छ? म चुनौती दिन चाहन्छु। नभए करिब करिब कुनै समयको यस्तो विरासत धानेको राजधानी दैनिक आज करिब करिब सी ग्रेडको पत्रिकाको हैसियतमा आएको अवस्था देखियो। यो टिट लाग्दो अवस्था होइन। यसरी चल्छ न्युज, यति तल्लो स्तरको यस्तो घटिया न्युज चल्छ। एक वचन जगदीश खरेललाई के हो भनेर नसोधिकन, कहाँ जान लागेको भनेर नसोधिकन, यसमा तिम्रो संलग्नता छ कि छैन भनेर नसोधिकन, केही नगरिकन समाचारका हेडलाइनहरू बनाउन मिल्छ। यसले गर्दाखेरि म सम्पूर्ण मिडिया जगत आज स्तब्ध भएको छ। 25 वर्ष पत्रकारिता गरेको मैले, हेर्नुहोस्, तपाईँहरूलाई म भन्छु, यस्ता खालका पत्रकारिताले तपाईँ हामी जस्तो जो व्यावसायिक पत्रकारिता गर्छ, समग्र मिडिया जगत जो राज्यको चौथो अङ्ग छ, जसले यो मुलुकका कैयौँ परिवर्तनहरूमा योगदान गर्यो, ती सारा मिडियाहरूलाई आज अप्ठ्यारो महसुस भएको छैन यस्तो पत्रकारिताले। जो राम्रो पत्रकारिता गरिरहेछ अरू समग्र मिडिया जगत लज्जित हुनुपर्ने अवस्था। एउटा करिब करिब म नम्र आरोप लगाउन चाहन्छु, सी ग्रेडको पत्रकारिता गरेर राजधानी दैनिकले जे प्रस्तुति गर्यो यसप्रति मलाई खेद छ, दुःख छ। र तपाईँहरू मार्फत म भन्न चाहन्छु, मैले कानुनी उपचार सुरु गर्छु भनेको थिएँ, आज नै म आएको र आज नै आएर मैले चाहिँ प्रेस काउन्सिलमा, हाम्रो सबैभन्दा महत्त्वपूर्ण संस्था प्रेस काउन्सिल हो, प्रेस काउन्सिलमा मैले मुद्दा दर्ता गरेको छु, त्यसको दर्ता नम्बर आइसकेको छ। त्यस्तै गरेर मैले पुलिसमा चाहिँ नि मैले साइबर ब्युरोमा दर्ता गरेको छु, त्यहाँ आइसकेको छ। र म न्यू मिडिया चलाउने, युट्युब चलाउने साथीहरूलाई आजैबाट उहाँहरूलाई मैले चेतावनी छैन, जे जे हाल्नु भएको छ यहाँहरूले डिलिट गर्नुभयो भनेदेखि, त्यो कुरा सच्याइदिनु भयो भनेदेखि यहाँहरूप्रति मेरो दुराग्रहपूर्ण केही पनि छैन न्यू मिडियाप्रति चाहिँ, तर राजधानी दैनिकप्रति मेरो आपत्ति छ।
राजधानी दैनिकमा खण्ड छाप्नुहुन्छ कि हुन्न?
त्यसैले म न्यू मिडियाका साथीहरूलाई पनि जसले मेरो समाचार राख्नु भएको छ राजधानी दैनिकमा आधारित भएर, त्यो समाचार डिलिट गरिदिनु होला। यदि डिलिट गर्नु भएन भने सम्भवतः साइबर ब्युरोले, मैले होइन, साइबर ब्युरोले तपाईँहरूमाथि खोज तलास गर्छ र कारवाही हुन सक्छ। त्यसैले आज मलाई सबभन्दा चिन्ताको विषय के भयो भने, हेर्नुहोस्, म त सम्हाल्न सक्छु, थाम्न सक्छु, मलाई थाहा छ, किनभने मैले गल्ती गरेको छैन, मैले गल्ती गरेको छैन, तर यसले समग्र मिडिया क्षेत्र बदनाम हुने अवस्था आउँछ आगामी दिन। राजधानी दैनिकले लेखेको समाचारका कारण भोलिका दिनमा राजधानी दैनिकको हैसियत कहाँ पुग्ला? यसले सधैँ हावादारी समाचार लेख्दो रहेछ, तल्लो स्तरको लेख्दो रहेछ भने एक वचन मलाई सोधेको छैन, यसरी समाचार लेखिन्छ। समग्र मिडिया जगतलाई नै लाजमर्दो बनाउने अवस्था आयो। यो अवस्था आउनु हुँदैन भन्ने मलाई लाग्छ। र सम्पूर्ण म मिडियाका साथीहरूलाई पनि के भन्न चाहन्छु भने, हेर्नुहोस्, मिडिया स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र छ, संविधानले नै स्वतन्त्रता दिएको छ, तर मिडियाको सन्दर्भमा क्रस भेरिफिकेसन हुनु पर्यो के हो कि होइन त? तिमी सुटुक्क किन जान लाग्यौ? तिम्रो संलग्नता छ कि छैन त? के हो त भने। नभए त आज त तपाईँहरूको अगाडि छु त, पुलिस पनि यहीँ छ त।
पक्राउ गरे भयो नि त। मलाई त काहीँ केही कुनै अनुसन्धान छैन। मैले भर्खर सञ्चार मन्त्रीसँग अहिले कुरा गरेँ, उहाँ चकित हुनुभयो। पार्टी सभापतिसँग कुरा गरेँ, पार्टी सभापति चकित हुनुभयो, सारा सांसदहरू चकित भइरहेछन्। भनेपछि यो अवस्थाको अन्त्य हुनुपर्छ। र म विनम्रताका साथ के आग्रह गर्न चाहन्छु भनेदेखि आगामी दिनमा प्रमाण बिनाको, एभिडेन्स बिनाको चाहिँ पत्रकारिता भयो र एकचोटि क्रस भेरिफिकेसन नसोधिकन केही लेखियो भनेदेखि अब प्रेस काउन्सिल मात्रै होइन, साइबर ब्युरो मात्रै होइन, जगदीश खरेल चाहिँ अब अदालतसम्म जानुपर्ने अवस्था आउन सक्छ। म किनभने पत्रकारिताकै क्षेत्र भएको कारणले त्यहाँसम्म म निर्मम हुनु हुँदैन भन्ने हो, तर मेरो मानहानिको मूल्य कति कति करोड। आज तपाईँहरूलाई थाहा छ, एउटा गलत समाचार जाँदाखेरि आज म ज्युरिकमा आउँदाखेरि ज्युरिकमा भने, दोहामा आउँदा नेपालीहरूले तपाईँको बारेमा अफवाह यसरी फैलाएको छ भनेर आक्रोशित भए। कैयौँ मेरा शुभचिन्तकहरू अहिले दुखी भइरहेका छन्। भनेपछि यो मेट्नको लागि मलाई कति समय लाग्ला? मेरो मान प्रतिष्ठा इमान यत्रो 25 वर्षको पत्रकारितामा मलाई कसैले प्रश्न सोधेन कि तैँले बेइमान गरिस्, यति बार्गेनिङ गरिस् भनेर। 25 वर्ष लगाएर कमाएर आर्जन गरेको यो इमान र प्रतिष्ठा यति सजिलोसँग एउटा न्युजले चाहिँ नि धावा बोलिदिने, यसको क्षतिपूर्ति कति हुन्छ? मानहानि विरुद्ध मैले चाहिँ नि मुद्दा दर्ता गरेँ भने कति हुन्छ? कति करोडमा पनि होला, करोडमा प्रतिष्ठा किन्न पाइन्छ? त्यही भएर मैले अहिले अदालतमा तत्काल सायदै म जान्न, तर म यहीँबाट आग्रह गर्न चाहन्छु, किनभने मलाई राजधानीले नसोधेको भएर मैले त्यहाँ सोध्न जरुरी छैन, आवश्यक पऱ्यो भने जान्छु पनि, म राजधानीको अफिस पनि जान्छु, म किन गर्यौ यस्तो भनेर तपाईँहरू मार्फत भन्न चाहन्छु। तपाईँहरूले मेरो यो सार्वजनिक खण्डन त्यही अनुसार लेखिदिनु होला, त्यही अनुसार तपाईँहरूले चाहिँ माफी माग्नु होला सार्वजनिक रूपमा, र जुन पृष्ठमा मेरो समाचार जसरी लेखिएको छ जगदीशको संलग्नता होइन रहेछ भनेर लेख्नु होला। अन्यथा तपाईँ गलत हुनुभयो भने तपाईँ पनि पत्रिका बन्द गर्न तयार हुनुहोस् न। अनि पो गर्विलो पत्रकारिता हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण मिडियाका साथीहरू, आज राजधानी दैनिकले जुन सी ग्रेड लेभलको पत्रकारिता गर्यो, यो पत्रकारिताले समग्र आम सञ्चार माध्यम र अरू मिडियाहरू तपाईँहरू हतोत्साही नहुनुहोला र यहाँहरूप्रतिको सधैँ मेरो सम्मान थियो, छ र भोलि पनि रहनेछ। धेरै धन्यवाद।
अब राजधानीमा गएर तपाईँ खण्डन छाप्नुहुन्छ?
हजुर,
हाम्रो चलन त त्यही हो नि होइन, जुन पत्रिकाले समाचार लेख्यो त्यही खण्डन गरेर जानुपर्ने हाम्रो बाध्यता त होइन।
होइन त्यो किन सुन्नु न, तपाईँ हामीलाई थाहा छ नि, म पनि मिडियाबाट आएको, फ्रन्ट पेजमा चट्ट राम्रो ह्यान्डसम फोटो राखेर यत्रो बोल्ड अक्षरमा चाहिँ मेरो हावादारी कुरा छाप्यो। अब खण्डन मैले छापेँ भनेर त्यो पछाडिको पृष्ठमा यति लगेर कसैले नदेख्ने ठाउँमा छापिदिएर मेरो के हुन्छ र?
ठुलो अक्षरले गल्ती गर्ने, सानो अक्षरमा माफी माग्ने।
होइन, हो, त्यो कुराले त मतलब राखेन नि। त्यही कारणले गर्दाखेरि मलाई नसोधी समाचार लेखेकोले मैले आज मलाई खुसी लाग्यो, तपाईँहरू मार्फत मेरो राजधानीको प्रकाशक को हो, सम्पादक को हो, सञ्चार जगतको लागि, मिडियाको लागि यस्ता न्युजहरूले अरू बाँकी राम्रा मिडियाहरूलाई ठेस पुग्छ क्या, उनीहरू बदनाम हुन्छन्। पत्रकार भनेका यस्तै हुन्, सञ्चार माध्यम भनेका यस्तै हुन् भन्ने आयो भने सबभन्दा गहिरो चोट त मलाई पर्छ नि। पत्रकार भनेको खतम हुन् र सञ्चार माध्यम भनेको खतम हुन् हुनु भने सबभन्दा चोट मलाई पर्दैन, किनभने म त 25 वर्ष त्यही काम गरेर आज सांसद भइरहेको छु। यो कुरा बुझ्नु पर्यो के, मलाई कसैले मिडिया नराम्रो भन्यो भने चित्त दुख्छ। आज म आफैलाई मिडियाको चाहिँ नि मिडिया ट्रायल गरियो, फेक न्युजको शिकार बनाइयो, म कहाँ जाउँ त, के गरौँ त?
शिकार बन्नुभयो।
म मुद्दा हाल्नु पर्यो, संसदमा बोल्नु पर्यो, रेकर्ड गराउनु पर्यो र तपाईँहरू मार्फत जनतालाई भन्नु पर्यो। यो कुराहरू चाहिँ नि मैले अब राजधानी दैनिकलाई अन्तिममा के भन्छु भने भोलि भुल सुधार दिनुहोस्, यो भुल सुधार्नुहोस्। कमजोरीहरू हुन्छ, गल्तीहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ, तर गल्ती कमजोरी अपराधसम्म पुग्नु हुँदैन, अपराधसम्म पुग्नु हुँदैन। त्यस कारणले गर्दाखेरि म राजधानी दैनिकलाई तपाईँहरू मार्फतै भन्न चाहन्छु, भोलिको फ्रन्ट पेजमा एङ्कर न्युजमा जुन हाल्नु भएको थियो उहाँहरूले, त्यो सहित उहाँहरू सुध्रेर उहाँहरूले चाहिँ माफी माग्नु पर्यो।
तर राजधानी दैनिकले त हामी प्रश्न गरिरहन्छौँ भनेर भर्खरै विज्ञप्ति नै निकाल्नु भयो नि, विज्ञप्ति नै निकाल्नु भयो नि।
होइन, प्रश्न त पत्रकारले गरिराख्नु पर्यो नि, प्रश्न होइन, उहाँहरूले प्रश्न गरिराख्नुपर्छ, उहाँहरूले बोलिराख्नुपर्छ, उहाँहरूले आवाज उठाइराख्नुपर्छ। हाम्रा गल्ती कमजोरीहरू भयो भने हामीले रियलाइज गर्नुपर्छ। मान्छे हो तर गल्ती कमजोरी हुन्छ। तर 30 अर्बको चाहिँ 2 महिनामा यसो गर्यो भनेर आर्थिक अनियमितताको कुरामा मुछ्दाखेरि त भयो, सुनौँ अब, सहौँ अब, चुप लागौँ अब भनेर बस्न म मिल्छ? तपाईँहरूलाई जवाफ दिनु परेन?
के कारणले गरे जस्तो लाग्छ अनि के आधार?
त्यही त होइन, तपाईँहरूलाई जवाफ दिनु पऱ्यो कि परेन? यसले हिँडेको मिलेन, टोपी लाएको मिलेन, जुत्ता लाएको मिलेन, घडी अर्को रोलेक्स थियो कि अर्को थियो के थियो भन्यो भने ल ठिकै छ, यो सानतिनो कुराहरू अलिअलि आउँछन्।
ठिक छ नि त, बरु सुधारौँला, आफूलाई सुधार्न पाइयो नि त, पाइएन? कसैलाई म गाडीबाट चाहिँ आफै ढोका खोलेर ओर्लियोस्, गाडी आफैले चलाओस्, सिम्पल होस्, सामान्य होस्, हामी जस्तै होस् भन्यो भने त्यसमा त मैले रियलाइज गरेर सुधार्नु पर्यो, सुध्रिनु पर्यो नि, सुध्रिनु पर्यो नि त, म परेन।
त्यही त, अब यो के कारणले मिसइन्फर्मेसन हो कि डिसइन्फर्मेसन हो कि अरू केही तत्त्व हो कि अरू केही कारण, तपाईँको बुझाइ चाहिँ के छ त?
अब सुन्नुहोस् न, अब यहाँ सुन्नु न, म त स्विजरल्यान्ड थिएँ, तपाईँहरूलाई थाहा होला नि, होइन?
त्यस्तो नीति तथा कार्यक्रम कस्तो लाग्यो मान्ज्यू?
अब मलाई बिदा दिनुहोस् न।
नीति तथा कार्यक्रम मान्ज्यू
नेपाली समाजमा जस्तै हावा नलागी पात हल्लिँदैन भने जस्तो त्यो शङ्का गर्ने ठाउँ छैन त्यसो भए। अब
कस्तो कुरा गर्नुहुन्छ, आजकल हावा नलागे पनि पात हल्लिन्छ नि,
त्यस्तो हो र भने।
मान्यज्यू
होइन, विभिन्न किसिमले हल्लिन्छ पात। तपाईँ प्राकृतिक रूपमा चाहिँ हावा लागेर पात हल्लिने हो। अहिले कतिपय टेक्नोलोजीले तपाईँको चाहिँ नि एआईको जमाना आएको छ, तपाईँ जस्तै मान्छेलाई रियल एआई बनाएर तपाईँ बनाएको छैन, त्यो चाहिँ पात हल्लिने कुरा कहाँ गर्नुहुन्छ? अब यो त्यो उखानै पुरानो भयो कि अहिले त।
मान्ज्यू नीति तथा कार्यक्रमको बारेमा, नीति तथा कार्यक्रमको बारेमा
हस्, अहिले धन्यवाद। नीति तथा कार्यक्रमको बारेमा एक वाक्यमा बोल्दा यो एकदमै राम्रो छ। अब नीति तथा कार्यक्रमले अझ डिटेल बजेटमा आउँछ र अलिक बढी सृजनात्मक भएको छ, यसबाट अलि बढी चाहिँ जनता उन्मुख भएको छ। यसको राम्रो सफल कार्यान्वयन बजेट मार्फत हामीले गऱ्यौँ भनेदेखि जुन हामीले 100वटा बाचा गरेका थियौँ त्यो बाचा पुरा गर्नको लागि राम्रो आधारशिला पहिलो वर्ष नै तय भएको छ।
तर प्रतिपक्षले भनेको छ यो पलिस हो रे।
यो त स्वाभाविक हो नि, प्रतिपक्षले कस्तो राम्रो नीति कार्यक्रम प्राय भन्दैनन्, उहाँहरूले मनमनमा चाहिँ राम्रो छ भन्ने लागेको छ उहाँहरूलाई, तर अब यसो स्वाभाविक रूपमा उहाँहरूले आलोचना गर्नुभएको छ। त्यो आलोचनालाई पनि मैले सृजनात्मक आलोचना भनेको छु। हस् हस्, धन्यवाद। ल, तपाईँहरूको पनि म एउटा राम्रो सम्पत्ति हो नि त, संसदमा मिडियाको पनि आवाज बोल्ने मान्छे। अब मलाई मिडिया ट्रायल गरियो, त्यो तपाईँहरूले पनि देख्नुभयो होइन?
होइन, हाम्रै प्रजातिका त्यहाँ पुगे भनेर हामीलाई गर्व छ नि।
त्यही त, यस्तो छ, 95%लाई गर्व भए पनि 5%लाई चाहिँ केही कुराहरूमा उहाँहरूको असन्तुष्टि हुनसक्छ, त्यसलाई स्वाभाविक ल्याएको छु। मात्र यस्तो हो, म सुटुक्क भागेको पनि होइन, अनुमति लिएरै गएको, मैले संसदमै बोलिहालेँ सभापतिज्यूसँग, त्यस्तै गरेर सम्माननीय चाहिँ नि सभामुखज्यूसँग, परराष्ट्र मन्त्रीसँग लिखित जानकारी गराएर गएको एक। दोस्रो कुरा भागेको होइन भन्ने त त्यसले देखियो। अर्को त्यहाँ भएका कार्यक्रममा म चाहिँ नि स्पिकरको रूपमा थिएँ, प्यानलिस्टको रूपमा थिएँ। संसारभरिका 90वटा देशका 1000जना प्रतिनिधिसँग म किनोट स्पिकर भएर मैले चाहिँ बोलेँ, प्यानलिस्ट भएर चाहिँ नेपालको कुराहरू राखेँ। यो त गर्व गर्न लायक होला नि एउटा देशको लागि, एउटा नेपाल जस्तो देशको नागरिक गएर संसारभरिका अडियन्सका लागि चाहिँ नि यसरी नेपाल चिनाएर म आएँ। त्यसैले लुक्यो भन्ने पनि होइन होला, फेरि उतै बस्छ पनि होइन होला, म फर्केर आएँ 7 दिनमा, यहीँ छु भनेपछि मेरो कुरा मैले स्पष्ट राखेँ।
भनेको उहाँ न्युज चाहिँ हेरिरहनु भएको थियो तपाईँले विदेशमा बस्दा?
अब होइन, मैले एक दिन कि 2 दिनपछि, एक दिन पछाडि हेरेको, मैले अब उतैकोमा व्यस्त थिएँ, हेरेपछि मलाई अनौठो लागेको थियो, त्यो कुराहरू त भइ नै हाल्यो। तर जहाँसम्म मेरो आरोपको सन्दर्भमा छ, मैले संसदमा पनि बोलेको छु, अघि पत्रकार साथीहरूसँग मैले भनेको छु कि मैले त्यो के अरे स्मार्ट टेली 4 महिना मन्त्री भएँ, 2 महिना त यो चुनाव गराउन नै म यति व्यस्त भएर लागेँ कि यहाँहरूलाई थाहा छ कि मन्त्रालयको काम पनि धेरै राम्रोसँग हेर्न भ्याइएन, किन चुनाव प्राथमिकतामा थियो। म सरकारको प्रवक्ता थिएन, सम्माननीय प्रधानमन्त्री त्यति बेलाको सुशीला कार्कीज्यूलाई सहयोग गर्नुपर्ने पनि आवश्यकता थियो। भनेपछि यो स्मार्ट टेलिकमको न म मिटिङ बसेको छु, न फाइल उनीहरूले ल्याएर मैले फाइल ग्रहण गरेको छु, न त्यो फाइल बिचमा छलफल गराएको छु, न फाइल पास गरेको छु, न मन्त्रालयका मान्छेसँग औपचारिक मिटिङ गरेको छु, न केही गरेको छु। एकचोटि पीडितहरू चाहिँ यसो हाम्रो घरबाट यो चाहिँ निकालिदिनु पर्यो भनेर आएको थिएँ। त्यही पनि मैले सोद्धाखेरि यो अहिले तत्काललाई धेरै गिजोलिएको छ, यो काम चाहिँ भन्दा चुनावमा गरौँ र नयाँ सरकार आएर गर्छ, काम चलाउ सरकारले धेरै हात हाल्ने पनि होइन भनेर हामीले त्यत्तिकै थाती पनि राखेका थियौँ। त्यसैले स्मार्ट टेलिकमको हकमा अथवा म कहीँ कतै केही कुरामा इन्भल्भ छैन कि, त्यस कारणले अब म कहाँबाट जोडिएँ भन्ने त लाग्यो नि त मलाई त। त्यसैले मैले अनि यसो सोचेँ कि यो त यो गलत भयो, यति तल्लो स्तरमा झरेर पत्रकारिता गर्नु हुँदैन। एकचोटि मलाई सोधेको भए हुन्थ्यो नि त कि तपाईँ स्विजरल्यान्ड जाँदै हो, किन जाँदै, मोबाइल नम्बर छ, कतिपय त चिनेका साथी होलान् पत्रकार, अथवा तपाईँको यस्तो यस्तो कुराहरूसँग छ केही इन्भल्भमेन्ट, सोधिएको भए पनि त मैले कम्ती टु वे त हुन्थ्यो नि, क्रस भेरिफिकेसन भन्छ नि हामी। म त चाहिँ नि पत्रकारिताकै विद्यार्थी हो त, थाहा छ नि त, त्यो पनि भएन। त्यसैले गर्दाखेरि यस्तो यस्तो अवस्था आयो हेर्नुहोस्। त्यो कारणले मलाई के लाग्छ भने मैले यसको डिफेन्स गर्नुपर्छ भनेर चाहिँ मैले आज संसदमा पनि बोलेँ, तपाईँहरूको अगाडि बोलेँ, मैले प्रेस काउन्सिलमा उजुरी दर्ता गरेको छु, साइबर ब्युरोमा उजुरी दर्ता गरेको छु, साइबर ब्युरोमा पनि मैले गरिसकेको छु, काउन्सिलमा पनि भइसकेको छ।
ए, साइबर ब्युरो पनि भइसक्यो, काउन्सिलमा पनि भइसक्यो।
तर मेरो स्वाभिमानमा ठेस लागेको छ, यो कुराहरू चाहिँ उहाँहरूले गहिरोसँग महसुस गर्नुहोला भन्ने मलाई लागेको छ। र म यति भन्न चाहन्छु कि
रासपाले आफ्नो वरीयता पनि मिचिएको हो कि रासपाले नै मात्रै गरेको हो भनेर प्रश्न एकदम जागिरहेको अवस्था छ कि
होइन, यो अघि नै सभापतिज्यूले भित्रै भनिसक्नुभयो, यो वरीयता मिचिएको भन्ने कुरा कसरी हुन्छ? 6 जनालाई मैदानमा दौडाउने भनेर छानेर दौडाउन लगिसकेपछि अनि यो 1 नम्बरको चाहिँ फर्स्ट नभएर 4 नम्बरको फर्स्ट भयो, 5 नम्बरको फर्स्ट भयो भनेर चित्त दुखाइ गर्नुपर्ने त कारण मैदानमा दौडाउन 6 जनालाई लानु हुँदैन थियो।
एउटा पहिलो। हजुर
लगिसकिसकेपछि एकले नि जित्न सक्छ, 5ले नि जित्न सक्छ, 4ले नि जित्न सक्छ, 3ले नि जित्न सक्छ। तर त्यो भित्र चाहिँ छान्ने क्रममा चाहिँ जुन इन्डिकेटरहरू जे जे चिजहरू हुनुपर्थ्यो त्यो पुरा मापदण्ड अपनाइयो कि अपनाइएन भन्ने मात्रै प्रश्न गर्नुपर्छ कि। तर 1 नम्बर 2 नम्बर भन्ने कुरा हुँदैन। मैले त्यही भएर भन्ने गरेको छु, उमेरले मानिस श्रेष्ठ हुँदैन, कर्मले हुन्छ श्रेष्ठ।
हजुर,
त्यस कारणले गर्दाखेरि 4 नम्बरको उत्तम हुनुहुन्थ्यो सम्भवतः, त्यही भएर उहाँ हुनुभयो होइन। त्यसपछि अरू बाँकी चेकअप ब्यालेन्सको कामहरू अब संसदीय सुनवाई हुनै बाँकी छ, त्यो पाटोबाट अरू काम गर्ने हो नि त।
जस्तै पूर्व प्रधानमन्त्री र प्रधान न्यायाधीश रहनुभएका सुशीला कार्कीले त के भन्नुभयो भने रवि र बालेनले केही पनि बुझेका छैनन्, यो कानुनको विषयमा केही पनि बुझेका छैनन् भनेर उहाँले पुरा आयो।
होइन, यो देशमा कानुन बुझ्ने चाहिँ वकिल र न्यायाधीश मात्रै हुनुपर्छ भन्ने हुँदैन क्या कानुन बुझ्नलाई। तर कानुनको पालना भयो कि भएन भन्ने कुरा हो। कानुन बुझ्नु र नबुझ्नुको अर्थ होइन, कानुनको पालना चाहिँ भयो कि भएन भनेर हेर्ने हो। अनि कानुनको पालना आफूले भनेको मान्छे कोही एउटा व्यक्ति विशेष इङ्कित गरेर यही मान्छे हुनुपर्छ भन्दा चाहिँ त्यो कानुनी प्रक्रिया पुरा गरेको हुने, अनि एउटा मापदण्ड पुरा गरेर प्रक्रियागत तवरबाट छान्नु भनेको चाहिँ अनि फेरि त्यो कानुनमा परेन भनेर व्याख्या गर्नु चाहिँ भएन। त्यो व्याख्या गर्ने अधिकार चाहिँ सर्वोच्चबाट हटिसकेकाले भन्दा पनि सर्वोच्चमा भएकै व्यक्तिहरूले पछि गर्नु होला नि त फेरि, होइन?
तर रोइलो चाहिँ किन दाइ यतिको रोइलो मच्याइरहेका छन् एमाले यतिसम्म गरिरहेका छन् कि भनौँ न प्रतिपक्षमै रहेका व्यक्तिहरूले यतिसम्म भनिरहेका छन् कि रासपाले एकदम हामीलाई मिच्यो, तर उहाँले नै प्रधान के अहिलेका जुन उप रहनुभएका भनौँ न सपनाले नै।
हो त्यो होइन, यसो गरौँ न, कोही एउटा व्यक्तिको लागि यही व्यक्ति हुनुपर्थ्यो भनेर भनिराख्नु भनेको त्यसको आशय तपाईँले बुझ्न सक्नुहुन्छ नि।
हजुर
हिजो उहाँहरूमाथि उठिरहेका प्रश्नहरू होइन, राजनीतिक नियुक्ति भयो, के अरे अदालतभित्र पनि राजनीतिक छाया देखियो भनेर हिजो प्रश्न गरिरहेका व्यक्तिहरूलाई नै गराउनुपर्छ भनेर भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि उहाँहरू चाहिँ हाम्रो गोजीको हुनुहुन्थ्यो, त्यस कारणले हाम्रो गोजीकै मान्छेलाई गर्नु पर्थ्यो, भएन भनेर यो रुवाई मात्रै हो भन्ने जस्तो लाग्छ।
हजुर हजुर,
हस्,
भनेपछि त्यो पाले पालो हुन पाइएन भनेको गोहीको रुवाई हो यो।
त्यति रुवाई हो। किनभने हिजोको दिनमा पृष्ठभूमि त हेर्नुपर्छ नि, कोही न्यायाधीशहरू बनिसकेका व्यक्तिहरू हिजो सांसद, कुनै पार्टीबाट सांसद बनिसकेका व्यक्ति हुनुहुन्छ, त्यो भातृ सङ्गठनको जिम्मेवारी लिएर त्यहाँ पुगेका व्यक्तिहरू हुनुहुन्छ। हामी त त्यो टोटल त्यो संरचनाकै विरुद्धमा छौँ। त्यस कारणले रासपा भन्ने पार्टी अहिले के होइन भन्नुहुन्छ भने रासपा सरकार चाहिँ पुराना नियम कानुन लाई पनि चेन्ज परिवर्तन गर्नुपर्छ भन्ने छ। प्रचलित मूल्य मान्यता भन्ने कुरा त झन् त्यो मान्यता भन्ने कुरा त छैन, मान्यता भन्ने कुरा त नमानेको दिन सकियो, राम्रो चिजका लागि मान्ने हो, नराम्रो चिज मान्ने होइन कि
फेरि सपना मल्लले के भन्नुभयो भने उहाँले भन्नुभयो दुई तिहाईको दम्बको आडमा हामी दबाबमा हामी बस्दैनौँ, न्याय मर्न पाइँदैन, न्याय हामी मार्न दिँदैनौँ भन्दा योभन्दा अगाडि चाहिँ न्याय मरेको थियो हो
होइन। त्यो उहाँको त्यो बोल्ने अधिकार हो, उहाँले बोल्नुहुन्छ होइन।
होइन? उहाँको प्रश्न अनुसारमा त त्यहाँनिर प्रश्न त छ नि, न्याय मरेको हो र पहिला, अब चाहिँ मर्न दिन्न भन्नुभयो।
यस्तो भयो, म नै राज्य हुँ, सुन्नु न, म नै राज्य हुँ, राज्य नै म हुँ, मैले बोलेको नै अन्तिम ब्रह्मवाक्य हो, म बाहेक केही होइन, मैले जे भन्छु त्यो नै लागू हुनुपर्छ भनेर कसैले भन्छ भने त्यो पनि हुँदैन के। जनताले 2/3 जनमत दिएर पठाइसकेपछि अलिकति निर्णय त हुन्छ त। अनि कोही व्यक्तिले भनेको कुरा चाहिँ मान्नुपर्ने भन्ने हुन्छ?
दुई तिहाईको दबाबमा हामी बस्दैनौँ, हामी न्याय मर्न दिन्न भन्नुभयो।
होइन होइन, त्यो उहाँको व्यक्तिगत कुरा होला है। हस्।
विषयमा मात्रै बोल्दैछौँ हामी।
तपाईँहरूको ल त
कस्तो रह्यो प्रशिक्षण कार्यक्रम?
राम्रो रह्यो, उपलब्धिमूलकै थियो प्रशिक्षण कार्यक्रम 2 दिनको।
अगाडि।
समग्रमा हामी प्रतिनिधिहरूले पनि एकअर्कासँग छलफल गर्ने मौका पनि पायौँ। विषयगत वस्तुहरूमा विज्ञहरूले, पार्टीभित्रकै विज्ञहरूले हामीलाई बुझाउनु भयो, सम्झाउनु भयो, राम्रो रह्यो।
कस्तो विषयवस्तु थियो?
विषयवस्तु अब आजकै विषयवस्तु हेर्ने हो भनेदेखि चाहिँ अब स्थानीय तह केन्द्रित उम्मेदवार छनौट रूपरेखाको विषयमा हाम्रो प्रशिक्षण विभाग प्रमुख विपिन आचार्यज्यू र उम्मेदवार छनौट रूपरेखाकै निर्माता उहाँले नै हामीलाई प्रशिक्षित गर्नुभयो। कसरी चाहिँ उम्मेदवारहरू नेताको खल्तीबाट होइन कि विधिबाट आउनुपर्छ भन्ने कुरा जुन रासपाले एकदमै स्ट्रङली अभ्यास गर्न खोजिरहेको छ, त्यसलाई चाहिँ यसपालि पुनः स्थानीय तहको निर्वाचनमा पनि अभ्यास गरौँ भनेर हामीहरूलाई प्रशिक्षित गर्नुभएको थियो। त्यो सँगसँगै चाहिँ राजनैतिक मनोविज्ञान कस्तो हुन्छ, स्ट्रेस म्यानेजमेन्टहरू कसरी गर्ने भन्ने विषयमा सचेतक क्रान्ति शिखाज्यूले आफ्नो प्रेजेन्टेसन दिनुभएको थियो। यसै गरी परराष्ट्र सम्बन्ध नीतिहरूका विषयमा माननीय मन्त्री शिशिरज्यूले चाहिँ हामीलाई प्रेजेन्टेसनहरू दिनुभएको थियो, बुझाउनु भएको थियो कुराहरू। कति धेरै कुराहरू चाहिँ हामी प्रतिनिधि भइसके पछाडि आफ्नो मूल्य मान्यतामा बस्नुपर्छ भन्ने कुराहरू आइरहेको थियो। अब हजुरसँग मैले धेरै बोल्न पाउँदिनँ कि जस्तो लागिरहेको।
जस्तै अघि हजुरले भन्नुभयो माननीयज्यू, राजनीतिक नियुक्ति चाहिँ अब राजसभाले बन्दै गरेको अवस्था हो यो। राजनीतिक नियुक्तिबाट चाहिँ जस्तो राजनीतिक नियुक्तिबाट आउँछ नि मान्छेहरू कति, जस्तै अब खुल्ला विधि खुल्लैबाट लड्न पर्ने
उम्मेदवार छनौट रूपरेखाले भन्न खोजेको नै नीतिबाट र विधिबाट चाहिँ उम्मेदवारहरू आउनु पर्यो भन्न खोजेकै हो।
क्वालिफाइड व्यक्तिहरू जो होइन,
क्वालिफाइड, त्यसमा पनि लिडरसिप एकाडेमी छ। लिडरसिप एकाडेमीमा जस्तै स्थानीय तहकै उम्मेदवार बन्छु भने पछाडि स्थानीय तहले के के गर्ने हो त, कसरी गर्ने हो त भन्ने कुरा पहिले नै जानकारी होस्। जस्तै योभन्दा अगाडि कति जानकारी थियो थिएन उम्मेदवारहरूमा, मैले अहिले भन्न मिल्दैन, मैले अहिले भन्न सक्दिनँ। तर अब आउने उम्मेदवारहरूले चाहिँ मैले यो यो गर्ने हो, टिप्पणी उठाउने भने यो यो हो, मेरो लाइन यसरी यसरी हुन्छ भनेर।
दुई दिनको नेतृत्व विकास कार्यक्रममा चाहिँ तपाईँहरूको स्थानीय तहमा अब कसरी चाहिँ कस्तो खालको नेतृत्व?
दुई दिनको नेतृत्व विकासको कार्यक्रममा होइन, आजको विषयमा चाहिँ त्यो भयो। मैले भन्न खोजेँ कि हिजोको हजुरहरूले खिची नै सक्नुभयो, त्यस कारणले मैले आजको चाहिँ के थियो भनेर फोकस गरेको हजुर।
मान्यज्यू, एउटा प्रश्न, जस्तो यहाँभन्दा अगाडि पनि दुई तिनचोटि प्रशिक्षण कार्यक्रमहरू चलाइरहेको थियो रासोपाले, तपाईँ पनि त्यसमा सहभागी हुनुभयो जस्तो लाग्छ। तर यसमा बाहिर चाहिँ अब आम जनताले चाहिँ कसरी बुझिरहनु भएको छ भने रासोपाले मात्रै प्रशिक्षण कार्यक्रम चलाइरहेछ, यसको अर्थ यो हो कि भर्खरै निर्वाचित रासोपाका जनप्रतिनिधिहरू अलिकति संसदमा हुन्छ नि उभिन, त्यो प्रस्तुत हुन चाहिँ अलिकति अयोग्य हुन् कि भन्ने जस्तो त्यो आशय चाहिँ बुझ्नु भएको छ। त्यसमा चाहिँ तपाईँको धारणा चाहिँ के छ?
खासमा प्रशिक्षण शिक्षा भन्ने कुरा चाहिँ कहिले पनि दिएर र लिएर नसकिने कुरा हो, लिइरहनु पर्ने कुरा हो है। अब हाम्रै प्रतिनिधिहरूले पनि आफ्नो क्षमताले दिएसम्म भ्याएसम्म पढेर मेहनत गरेर आफूले आफूलाई प्रेजेन्ट गर्न कोसिस गरिरहनु भएको छ। आकल झुकल कहीँबाट त्यस्तो कुराहरू आइ पनि रहेका छन्, त्यसलाई पनि हामीले नकारेको चाहिँ छैनौँ। तर प्रशिक्षण त यो दुई दिनै दियो भनेर कसैले खिसीट्युरी गरिरहनु भएको छ भने खिसीट्युरी गर्नेहरू गरिरहनुहोस्। हामीहरूले चाहिँ अझ त्यो प्रशिक्षण त बढाउनुपर्छ, लेभल बढाएर आफूले आफूलाई यति तिखार्नु र निखार्नुपर्छ कि ठ्याक्क हाम्रो प्रतिनिधि भनेको त यस्तो होस् न भन्ने खालको हाम्रो एउटा इमेज समाजमा बस्नुपर्छ। र त्यस कारणले रासोपाले राम्रै गरिरहेको भन्ने लाग्छ हाम्रो पार्टीले। अघि सभापतिज्यूले पनि भन्नुभयो, प्रतिनिधिहरू हाम्रा सांसदहरू चाहिँ कम कुनै पनि कुरामा कम भएर यो राखिएको होइन है भनेर उहाँले पनि स्पष्ट पारिसक्नुभयो। त्यस कारणले मलाई त प्रशिक्षण भन्ने कुरा चाहिँ every time now and again दिइरहनुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद।
प्रशिक्षण दिए पनि कतिपय चाहिँ लडिरहेको देखिन्छ, अलिक चाहिँ चिप्लिएको देखिन्छ। यसमा
दुई दिने प्रशिक्षणले कहाँ पुग्छ त भनेर अघि त्यही प्रश्न सोध्नुभयो।
जो जो चिप्लिरहेका छन् उहाँहरू नै
लडिरहन पाइयो,
चिप्लिरहेका छन्
आइरहनु भएको छैन
लडिरहन
फेरि हो,
प्रशिक्षणमा।
पाइयो, चिप्लिरहन पाइयो, तर त्यहाँबाट उठ्न पर्यो, सिक्न पर्यो। एभ्री टाइम एउटै कुरामा लडिरहनु परेन होइन।
जानेर लड्नु र अन्जानमा लड्नु फरक हो नि, फरक हो नि विषयवस्तु।
अर्को चाहिँ अब यो त हेर्नुहोस्, जानेर लड्या अन्जानमा लड्या भनेर छुट्याउनको लागि चाहिँ सायद हामीहरू चाहिँ योग्य भइसकेका छैनौँ, कसरी लड्यो भनेर।
मान्यज्यू, पछिल्लो
अर्को चाहिँ यो प्रशिक्षणहरू बढ्दै जान्छन्, कोही कोही एब्सेन्ट हुनुभयो होला, अर्को पालि प्रेजेन्ट हुनुपर्छ, यसलाई सामान्य रूपमा लिउँ जस्तो लाग्छ।
समय सांसदहरूलाई स्पष्टीकरण सोधिने जुन कुराहरू बाहिरिएको छ नि,
यो चाहिँ पार्टीले गर्ने निर्णय हो, यो चाहिँ पार्टीकै तर्फबाट सोधिनु पर्यो हजुरहरूले।
पार्टीका केही विमतिहरूमा बोल्नै नपाइने हो राष्ट्रभित्र।
होइन, बोल्न पाइन्छ, बोलिराखेका छौँ हामीहरूले, बोल्न पाइन्छ।
हजुर त झन् सडकबाटै आउनुभएको नेतृत्व,
तर अर्को चाहिँ के पनि बोल्न पाइन्छ, बोल्न पनि पाइन्छ, ओनरसिप पनि लिनुपर्छ है।
बोलेर तपाईँ त बोलेरै आउनुभएको हो।
अर्को बोल्ने ठाउँहरू हुन्छन्, कहाँ कहाँ बोल्ने, कुन कुन निकायमा बोल्ने भनेर।
केही मुद्दाहरूमा त नोट अफ डिसेन्ट नै हुनसक्छ नि त सांसदहरूको पनि।
जस्तै मैले मेरै विमति पनि मैले राखिरहेको छु, तर ठाउँमा राखिरहेको छु। त्यो ठाउँ चाहिँ स्ट्याटस, फेसबुकको स्ट्याटस हो कि मेरो केन्द्रीय समितिको बैठक हो भन्ने कुरा हो।
जनमानसमा चाहिँ के छ भने राजसभाका सांसदहरूलाई बोल्नै दिँदैन, व्हिप जारी गरिएको छ भन्ने छ कि एउटा।
त्यस्तो होइन, त्यस्तो छैन।
हस्, thank you so much.
हस् हस् हस्।
र अध्यादेशका विषयमा या फेरि चाहिँ नि प्रधान न्यायाधीशको नियुक्तिको विषयमा या जनताप्रतिको उत्तरदायी हुने विषयमा पाटाहरू गरेका छन्, मिलाएका छन्, जिम्मेदारी बोध गराएका छन् र अन्ततोगत सांसदलाई भनेका छन्, कृपया सांसदहरूको गरिमा मेन्टेन गरिदिनुहोस्, सांसदहरू सांसद जस्तो भइदिनुहोस्, जिम्मेदार भइदिनुहोस्, अध्यादेश के हो, विधेयक के हो त्यसमा अध्ययन गर्नुहोस्, आइडियोलोजीको पछाडि नलाग्नुहोस्, ट्रेन्डको पछाडि नलाग्नुहोस्।
कुन कानुनहरू अब बन्ने प्रक्रियामा कस्तो भूमिका निर्वाह गर्नुपर्छ, समितिमा कसरी काम गर्नुपर्छ, संसदमा कसरी काम गर्नुपर्छ, जनताका आवाज कसरी उठाउनुपर्छ, बजेट निर्माण प्रक्रियामा कसरी भूमिका निर्वाह गर्नुपर्छ, यी सबै विषयमा उहाँले बुझ्न पाउँदै गर्दाखेरि निकै प्रष्ट भएको भन्ने कुरा उहाँले राख्दै गर्दाखेरि एक किसिमले साँच्चै त्यो हर्ष पनि लागेको छ। कम्तीमा अघिल्लोचोटि त्यो 32 महिनाको अभ्यासलाई हामीले साझा गर्न पाउँदै गर्दाखेरि अहिले हाम्रा सांसदहरूले आगामी अधिवेशनमा सशक्त रूपमा भूमिका निर्वाह गर्नको लागि त्यो आत्मविश्वास बढेको भनेर
भन्दै गर्दाखेरि निकै निकै प्रभावकारी भएको हामीले मानेका छौँ।
उत्तरदायित्वको पछाडि लाग्नुहोस्, एक एक मतको मूल्याङ्कन गर्नुहोस्।
र यो राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको लागि, सांसदहरूको लागि र पार्टीको लागि चलाउने प्रशिक्षण कार्यक्रम यो पहिलो पनि होइन र अन्तिम पनि होइन, यो निरन्तर चलिरहन्छ, सिरिजमा चलिरहन्छ।
मतको नगरेको खण्डमा या मतको अवमूल्यन गरेको खण्डमा यो परिवर्तन खेर जानेछ। सुकुम्बासीको विषयमा भन्नुभएको छ, कुनै पनि तौरबाट सुकुम्बासीहरू गर्भित रहने छैनन्।
र यो अधिवेशनपछि, बजेट अधिवेशनपछि फेरि अर्को प्रक्रियाको लागि पनि अरू प्रशिक्षण कार्यक्रमहरू निरन्तर चलि नै रहनेछ।
सुकुम्बासी जो छन् देखिएका छन् र छाती अझ पनि त्यही किसिमले अगाडि छ हो।
जस्तो नि उपनेताज्यू, माननीयज्यू, अब यो प्रशिक्षण कार्यक्रममा सरसर्ती हेर्दाखेरि, सङ्ख्या हेर्दाखेरि केही माननीय सांसदहरू चाहिँ उपस्थित हुनुभएको पनि अवस्था देखिएन।
कानुनी रूपमा केही जटिलताहरू थिए र जो सुकुम्बासीका नाममा रूपमा बसेका थिए उनीहरूलाई हामीले एक खालको चाहिँ नि व्यवस्थापन गर्नै पर्ने हुन्छ।
तपाईँ त उपनेता हुनुहुन्छ, अब के गर्छ पार्टीले?
तर जो सच्चा सुकुम्बासी छन् उनीहरूले न्याय पाउँछन्, जग्गा पाउँछन्।
यो यस्तो विषय यस्तो हो, पार्टीले के गर्छ भन्नुभन्दा पनि पार्टी त पक्कै पनि विधि पद्धति र प्रक्रिया मार्फतै चल्छ, यसमा दुई मत रहेन।
त्यसको लागि मेरो छाती आजभन्दा अगाडि छ भनेर रवि लामिछानेले फेरि आफ्नो शब्दावली दोहोऱ्याउनु भएको छ।
तर यतिखेर अधिवेशन भोलिदेखि भएको र टाढा टाढा जिल्ला पुग्नुभएका सांसदज्यूहरूलाई हामीले अधिवेशनमा भाग लिनको लागि आउनको लागि अनुरोध पनि गरिएको छ।
दर्शकवृन्द, यी तमाम विषयवस्तुमा आज प्रशिक्षण निकै पाउनु भएको छ। तपाईँलाई के लागेको छ? आजको उहाँको प्रशिक्षण कस्तो रह्यो? उहाँको सम्बोधन कस्तो रह्यो?
र छोटो समयको यो सूचना जारी भएका कारण सबै सांसदहरू हिजो नै काठमाडौँ आइ नपुग्नु भएको कारणले गर्दाखेरि उहाँहरू सबैजनाले अधिवेशनमा सहभागी हुन पाउनु भएन।
तपाईँले हामीलाई आफ्नो कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। क्यामेरा गर्नुहोस्, कायम गर्छौँ समाचार।
तर 182 मध्ये केही सांसदहरू सरकार सम्हालिराख्नु भएको छ, केही सांसदहरू पार्टीका अत्यन्त महत्त्वपूर्ण जिम्मेवारीका लागि तयारी गरिराख्नु भएको छ, नीति मन्थन कार्यक्रम उता चलिरहेको छ, यहाँलाई जानकारी छँदैछ र केही सांसदहरू जिल्लाबाट फर्किँदै हुनुहुन्छ। त्यसकारण सङ्ख्या अलिक कमी भएको हो। तर 182मा 136 जना यहाँ उपस्थित भनेको सानोतिनो कुरा होइन। सङ्ख्याभन्दा पनि उपस्थित हुनुभएका सांसदज्यूहरूले अनुभूति गर्नुभएको त्यो महत्त्वपूर्ण उपलब्धि चाहिँ सबभन्दा महत्त्वपूर्ण रहन्छ। र समग्र रूपमा आज सभापतिज्यू उपस्थित भएर समापन गर्दै गर्दाखेरि पनि धेरै कुरा राखिसकेपछि सबै मान्यज्यूहरू निकै त्यो आत्मविश्वास बढेको र आगामी अधिवेशनमा जनताका आवाज कसरी उठाउने मात्र होइन, साँच्चै यो बजेट अधिवेशनमा पनि सरकारले ल्याउने ती झन्डै झन्डै 45 वटा भन्दा बेसी बिल टेबल हुँदैछन्, ती टेबल हुने बिलमा कसरी भूमिका निर्वाह गर्ने, यी नै अध्यादेशका प्रतिस्थापन विधेयकमा पनि कसरी काम गर्ने र बजेट निर्माण प्रक्रियामा हामीले कसरी काम गर्ने भन्ने कुरासम्मका ज्ञान प्राप्त हुँदै गर्दाखेरि सांसदहरू साँच्चै उत्साहित हुनुभएको छ।
जस्तो नि अब तपाईँ त पार्टीको उपनेता हुनुहुन्छ, त्यसैले यो प्रश्न मैले राख्न चाहेँ। आज पार्टी सभापतिले के भन्नुभयो भने म प्रधानमन्त्री पक्षको माननीय हुँ कि म पार्टी सभापति पक्षको माननीय हुँ कि भन्ने कतिपयले सोच राखेकै कारणले तपाईँहरूले चाहिँ मन्त्रीबाट वञ्चित हुनुभयो, मन्त्री हुनबाट। तपाईँ त उपनेता हो, तपाईँसँग पनि सबै माननीयहरू चाहिँ ठोकिन्छन्। म रवि लामिछाने पक्ष कि म बालेन्द्र शाह पक्षको भन्ने त्यस्तो सोच राखेका माननीय पनि छन् र राष्ट्रपामा।
स्वाभाविक रूपमा धेरैवटा राजनीतिक दलहरू मिल्दै गर्दाखेरि त्यस्तो भ्रम सिर्जना हुनु स्वाभाविक हो। निर्वाचनभन्दा अगाडि यो भ्रम पक्कै पनि थियो होला, निर्वाचनपछि पनि कसैले अभ्यास गर्ने प्रयास गर्नुभयो होला, त्यसको परिणाम के भयो भनेर स्वयं सभापतिज्यूले भनिसकेपछि मैले धेरै टिप्पणी गर्नै पर्दैन। तर के चाहिँ म आश्वस्त तुल्याउन चाहन्छु भने रासोपाभित्र सबै कुरा त्यो मर्ज भइसकेको छ, रासोपाभित्र सबै त्यो अन्तर्घुलित भइसकेको छ र अब सबैजना 182 जना सांसद नै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिनुभएका सबै नेतृत्वहरू राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि हुनुहुन्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अन्य कुनै गुट, उपगुट, कुनै यो भागभन्डा भन्ने कुरै नरहेको हुँदै गर्दा यो त सकिनै सक्यो, टुङ्गिनै सक्यो र केही कसैले प्रयास गर्दै गर्दाखेरि त्यसको परिणाम के भयो भन्ने कुरा स्वयं सभापतिज्यूले भनिसकेपछि अब कसैमा यो गुन्जाइस छ जस्तो मलाई लाग्दैन।
हस्, thank you. तपाईँ निजी कार्यक्रममा जाने होला।
हस्, यहाँ सबैजना धन्यवाद।